ग्रेट एफएम कतिको सुन्ने गर्नुभएको हो? यहाँ एफएममै बजाएर हिँड्नुहुन्छ हिँड्न? ए, एफएम छ तपाईँकोमा? ए, सुन्नुहुन्छ धेरै। अहिले चाहिँ के हजुर? तर अब यात्रुहरूलाई चाहिँ कतिको सुरक्षित सुन्नु भएको छ? व्यवस्था गर्नुभएको रहेछ होइन? मास्क त अनिवार्य लगाउनु भएको छ। दाइ नमस्ते, के छ खबर? के नाम भनिदिनु न? अनि एफएम सुन्नुहुन्छ न कतिको? सुन्नुहुन्छ? कुन एफएम सुन्नुहुन्छ? ए, अनि हजुर ग्रेट एफएममा चाहिँ, हजुर ग्रेट एफएम चाहिँ बजाउने गर्नुभएको? ए हो हजुर, एफएमबाट, यो ग्रेट एफएमबाट हामी, हजुर हामी आज यो ग्रेट एफएम टोल टोलमा ग्रेट एफएम भन्ने कार्यक्रम चलाइराखेका छौँ। त्यही कार्यक्रम चाहिँ लिएर हामी आज चाहिँ यतिखेर चाहिँ आज हिजो अरूतिर थियौँ है।
विशेष गरी यतिखेर भने हामी प्रत्यक्ष प्रसारणमा हिजोदेखि नै तपाईँहरूसँगै जोडिराखेका छौँ। ग्रेट एफएम 106.4 मेगाहर्जको एउटा पृथक कार्यक्रम रहेको छ। यो टोल टोलमा ग्रेट एफएम कार्यक्रम आयोजना गरिसकेका छौँ। हिजो मात्र हामी 5 नम्बर वडा, 6 नम्बर वडा, 10, 11, 12 नम्बर वडाहरूमा हामी पुगिसकेका छौँ र त्यहाँका वस्तुस्थिति बारेमा पनि जानकारी लिएका छौँ र त्यहाँका जनताहरूलाई पनि त्यहाँ उहाँहरू पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर मात्र हिँड्नको लागि पनि ग्रेट एफएम 106.4 मेगाहर्जले अनुरोध आग्रह गरिराखेको छ। र विशेष गरी आज पनि हामी यो कार्यक्रम मापदण्ड पुरा गरेका छन् छैन त्यो विषयमा भनिदिनुहोस्।
अब यस विश्वभरि कोरोनालाई
प्रतियोगितामा सहभागी गराइनेछ र त्यो प्रतियोगितामा सहभागी हुनुहुने विजेताहरूको लाइक, कमेन्ट र सेयरको आधारमा प्रथम हुनेहरूलाई 3000 र दोस्रो हुनेलाई 2000, 3500 यसरी हामीले विजेता घोषणा गरिनेछ। यो चाहिँ 22 गते, हामीले 22 गते अन्तिम दिनको रूपमा राखेका छौँ भने त्यसै गरी हाम्रो अर्को एउटा ग्रेट कार्यक्रम रहेको छ। त्यो कार्यक्रमको बारेमा पनि यहाँलाई जानकारी गराउनै पर्छ।
ग्रेट एफएम 106.4 मेगाहर्जले विगतका वर्षहरूमा एउटा इतिहास बनाउँदै आइराखेको छ र सम्भवतः हाम्रो ग्रेट महाउत्सव कार्यक्रम चाहिँ सञ्चालन गरिराखेका छौँ। हिजोबाट यो कार्यक्रम सञ्चालन भइराखेको छ। सिङ्गो ग्रेट एफएम 106.4 मेगाहर्जको आजको यो कार्यक्रमलाई भने हामीलाई मास्क सौजन्य गरेको छ बिग्नी पार रिसोर्टले, जहाँ र यो कार्यक्रमलाई हामीलाई ब्यानर सौजन्य गर्नुभएको छ एक्सप्रेस डिजिटल एक्सप्रेस गर्नुभएको छ, जहाँ तपाईँले राम्रो खालको छपाई र सम्पूर्ण कार्यहरू गर्न पनि सम्झन सक्नुहुन्छ। यहाँ तपाईँले मायाको चिनो, सिरा, लेख अथवा चाहिँ मेटल ट्रफी लगायतका सबै खालका सामग्रीहरूको लागि सुपथ मूल्यमा पाइन्छ। आकर्षक खालको डिजाइनहरूको लागि तपाईँलाई चाहिँ त्यो सर्वोत्तम विकल्प बन्न सक्छ। तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। यसरी ग्रेट एफएम 106.4 मेगाहर्जको यो टोल टोलमा ग्रेट एफएम अन्य कार्य ग्रेट एफएम 106.4 मेगाहर्जका चाहिँ सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसरी गाडी सौजन्य हामीलाई हिजोबाट नै ग्रेट एफएम 106.4 मेगाहर्जका कार्य समिति सदस्य तथा चाहिँ लेखा समिति पनि हुनुहुन्छ ईश्वर बानी, उहाँले पनि हामीलाई गाडी सौजन्य गरिरहनु भएको छ। यो कार्यक्रमलाई चाहिँ भरपुर रूपमा सहयोग गरिरहनु भएको छ। यो कार्यक्रमलाई हिजोबाट नै सँगसँगै हाम्रो सिङ्गो कार्य समितिले यो कार्यक्रमलाई एकबद्धता सहकार्य गर्दै सँगसँगै यो कार्यक्रम हाम्रो कार्यक्रम राम्रो कार्यक्रम र सबैको कार्यक्रम र जनचेतनामूलक एउटा सुन्दर कार्यक्रम बनाउन एउटा अभियानमा छ। सधैँ सारथी बनेर हिँड्नु भएको छ हाम्रो कार्य समिति सदस्य विक्रम खड्का कार्य उहाँ सचिव पनि हुनुहुन्छ। त्यसै गरी कार्य समितिका कोषाध्यक्ष हुनुहुन्छ रामशरण बर्तौला, त्यसै गरी कार्य समिति सदस्य हाम्रो लक्ष्मण सापकोटा कार्य समिति सदस्य, त्यसै गरी हाम्रो चाहिँ जीवन श्रेष्ठ कार्य समिति सदस्य, त्यसै गरी कृष्णधन श्रेष्ठ सँगै म सबैलाई विशेष रूपमा धन्यवाद दिँदै तपाईँहरूको धनसुन्ने कार्यक्रममा पनि यो एक पृथक जनचेतनामूलक कार्यक्रम टोल टोलमा ग्रेट एफएम कार्यक्रमबाट रामेश्वर रिजाल बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। हामी यहाँका स्थानीयहरूसँग पनि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई मास्क लगाउनु हुन अनुरोध गरिराखेका छौँ। यो अभियान हिजोदेखिबाट सञ्चालन भइराखेको मेगाहर्जको टोल टोलमा जनचेतनामूलक कार्यक्रम ग्रेट एफएमले निरन्तर रूपमा अगाडि बढाइराखेको कुरा सम्पूर्ण जानकारी गराउँदै यो नगरपालिका वडा नम्बर 2 का अध्यक्ष टिका तथा म सर यहाँ मसँगै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई ग्रेट एफएममा स्वागत छ।
पहिला त हामी विगत एक वर्षदेखि नै कोभिड-19बाट प्रभावित भएर एउटा त्यसैसँग कसरी हामी सुरक्षित रहन सक्छौँ यी विषयका कुराहरूमा हामी घनीभूत रूपबाट लागिरहेको अवस्था हो। अब कोभिड, भिडभाड, असुरक्षित साथीभाइहरूको बिचको उठबस अथवा जमघटका माध्यमबाट तपाईँको फैलिन सक्ने किसिमको एक किसिमको तपाईँको रूपमा हामीले यसलाई देख्यौँ, बुझ्यौँ। अब यसबाट हामीले जोगिनको लागि नेपाल सरकारले विभिन्न किसिमका स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने विषय सुसूचित गराउँदै आएका कुरा छन्। त्यसलाई हामी तलको स्थानीय सरकारको रूपमा वार्डमा बसेर जनताको जनप्रतिनिधि भएर काम गर्ने सवालका कुराहरूमा हामीले नगरपालिकाकै तर्फबाट हाम्रा 13वटै वार्डभित्र रहनुभएका आदरणीय नगरवासीहरूलाई जहाँ जे गर्नुहुन्छ गर्ने सवालका कुराहरूमा यहाँहरूलाई अवरोध र रोक पहिलाको जस्तो हुँदैन। तपाईँले तर स्वास्थ्य मापदण्डलाई पुरा गरेर मात्रै आफ्ना दैनिकी कामकाज गर्नुहोला भनेर यो पछिल्लो निर्देशन भए पश्चातको सन्दर्भमा हामी पुनः भनेर सकेसम्म जमघटै नहुने, जमघट हुनुपर्दाको अवस्थामा तपाईँको मास्क अनिवार्य भनेर नेपाल सरकारले गत एक हप्ता अगाडिबाट तपाईँको मास्क सप्ताहको रूपमा गतिविधिहरूलाई लिएर गएको कुरा, निर्देशन गरेका कुराहरूलाई परिपालना गर्ने सन्दर्भमा हामी पनि वार्डवासी यो खैरे नगरपालिका वार्ड नम्बर 2 भित्र तपाईँको 9वटा टोल विकास संस्थाहरू छन्। यस्ता टोल विकास संस्थाभित्र यहाँका सामान्य रूपमा हामीहरूले उठबस गर्ने चिया पसलहरू तपाईँको रहेको अवस्था छ, तपाईँको खाद्यान्नका पसलहरू रहेका छन्। यस्ता पसलहरूमा पनि हामीले भिडभाडजन्य क्रियाकलापहरू नगर्ने भन्ने किसिमबाट वार्ड समितिको निर्णय बमोजिम हामीले पहिला यहाँको प्रहरी प्रशासनलाई चाहिँ तपाईँको गऱ्यौँ। यो माघ सप्ताहमा अनिवार्य रूपमा चोक चोकमा बसेर जुन वार्डवासीहरू आवत जावत गर्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, उहाँहरूलाई समेत तपाईँको जुन साधनमा हुन्छ त्यही साधनलाई 2 मिनट रोकेर तपाईँसँग मास्क छ कि छैन, मास्कको प्रयोग किन नगर्नुभएको जस्ता कुराहरूबाट हार्दिकतापूर्ण अनुरोध गरेर उहाँहरूलाई सुसूचित गराउने। यदि उहाँहरूसँग छ भनेदेखिको अवस्थामा तपाईँको मास्क हस्तान्तरण गरिदिएर उहाँहरूलाई लगाउने बानीको विकास गराउने भन्ने सन्दर्भमा वडा कार्यालयको तर्फबाट हामीले 20 थान मास्क तपाईँको प्रहरी चौकी चैनपुरलाई हस्तान्तरण गरेर त्यो अभियानमा सरिक भयौँ।
मलाई लाग्दछ त्यसको अभियान तपाईँको चितवनको एकमात्र तपाईँको रेडियो तपाईँको ग्रेट एफएम परिवारले पनि यो कुरालाई स्वास्थ्य सचेतनाका विषयको कुराहरूलाई नगरपालिकाको 13वटै वार्डमा त्यो मात्र नभएर वार्डभित्र रहेका सम्पूर्ण टोल टोलमा एउटा स्वास्थ्य सचेतनाका कार्यक्रमहरू लिएर आउनु भएको छ। यसको लागि मुरीमुरी धन्यवाद छ। किनकि स्थानीय सरकारले गरेका पहल र प्रयासहरूमा तपाईँका वार्डवासीहरूले त्यो कुराहरूलाई अनुसरण गरेका छन् कि छैनन्, नगरेको रहेछ भने हाम्रो तर्फबाट नि एउटा अनुरोध गरौँ भनेर यहाँहरू आइपुग्नुभयो। अहिले हामी यो स्पेसल्ली यसको चाहिँ लोकल नेम भनेको बिन्दवासिनी चोक भनेर हामीले गर्छौँ। त्यहाँनिर मन्दिर छ, त्यही मन्दिरको नामबाट यो गरेको छ। यसलाई चाहिँ तपाईँको रामकोला भनेर पनि चिनिन्छ। यो भनेको यहाँ तपाईँको अहिले हामीले सरसर्ती हेर्दाखेरि यो अवस्थामा त्यहाँ एउटा चिया पसल छ, यहाँ एउटा चिया पसल छ, उतापट्टि किराना पसल छ र यो चौताराको बिचमा हामी झन्डै तपाईँको 10जना व्यक्तिहरू तपाईँहरू आउनु पूर्व नै बस्नु भएको थियो। केही साथीहरूले मास्कको प्रयोग गर्नुभएको थियो, बहुत उहाँहरूले गर्नुभएको थियो। तर अहिले हरेक वार्डवासीहरूको मास्क छ, तर गोजीमा छ। मास्क प्रयोग गर्नुभएको छ, चिउडामा प्रयोग गर्नुभएको छ। यो कुरो चाहिँ हामीले अझ पनि तपाईँको सम्झाउन नसकेको हो कि भन्ने फिलिङ चाहिँ हामीले पनि गरेका छौँ। मास्कको खाना केही चिज खानुभन्दा अगाडि पछाडि त अनिवार्य रूपमा लगाउनै पर्छ, चाहे तपाईँ सुरक्षित हुनुहोस् चाहे।
यो कार्यक्रममा भने हामीसँगै ग्रेट एफएम 106.4 मेगाहर्जले सिर्जना गरेको एक पृथक जनचेतनामूलक कार्यक्रम टोल टोलमा ग्रेट एफएम। यो कार्यक्रममा हाम्रो ग्रेट एफएम 106.4 मेगाहर्जका सचिव विक्रम खड्का, मेगाहर्जका कोषाध्यक्ष रामचरण बर्तौला, ग्रेट एफएम 106.4 मेगाहर्जका कार्य समिति सदस्य जीवन श्रेष्ठ, ग्रेट एफएम 106.4 मेगाहर्जका कार्य समिति सदस्य कृष्णजङ श्रेष्ठ जो हाम्रो क्यामेराम्यानमा पनि हुनुहुन्छ, उहाँले क्यामेरा एकदम टेक्निकल्ली हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ। ग्रेट एफएम 106.4 मेगाहर्जका कार्य समिति सदस्य लक्ष्मण सापकोटा र ग्रेट एफएम 106.4 मेगाहर्जका कार्य समिति सदस्य तथा हाम्रो लेखा संयोजक ईश्वर बानिया, हामी यी सबै टोली नै यतिखेर भने हामी 1 नम्बर वडाबाट सुरुवात गरेको एक पृथक जनचेतनामूलक कार्यक्रम, जुन कार्यक्रम चाहिँ टोल टोलमा ग्रेट एफएम रहेको छ र यो कार्यक्रम लिएर अहिले खैरी नगरपालिका वडा नम्बर 2 को यो पेरिफेरीमा आइपुगेका छौँ। अब क्रममा भने हामी खैरी नगरपालिका वडा नम्बर 4 र 3 र राप्ती नगरपालिका वडा नम्बर 9 सम्म जाने हाम्रो यो एउटा आजको योजना छ र सो योजना अनुसार हामी अगाडि बढ्दैछौँ। अब पनि म यो सम्पूर्ण ध्यान आकर्षण भने स्टुडियोतर्फ गराउन चाहन्छु। केही बेरमा तपाईँहरूको बिचमा तपाईँहरूको सुखको साथी दुःखको साथी रामेश्वर रिजाल आउने बाचा गर्दै अहिले भने ध्यान आकर्षण म तपाईँहरूलाई स्टुडियोतर्फ गराउन चाहन्छु। हस् त, धन्यवाद।